चैत्र 13 गते शुक्रबार नयाँ प्रधानमन्त्रीको शपथ हुने। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनबाट निर्वाचित भएका नयाँ सांसदहरूको शपथ चैत्र 12 गते बिहिबार सम्पन्न भएसँगै नयाँ प्रधानमन्त्रीको शपथ चैत्र 13 गते गर्ने तयारी। नयाँ प्रधानमन्त्रीका रूपमा निर्वाचनबाट 182 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले शपथ लिने। निर्वाचन अघि नै रासपाले प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेका शाहकै नेतृत्वमा सरकार गठनको तयारी गरिएको रासपाका नेताहरूको भनाई। मध्यपूर्वमा जारी द्वन्द्वमा 7 नेपाली नागरिक पक्राउ। परराष्ट्र मन्त्रालयद्वारा शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा इरानले होर्मुज क्षेत्रबाट एकजना नेपाली नागरिक अमृत झालाई पक्राउ गरेको उल्लेख। द्वन्द्वको समयमा स्थानीय कानूनको उल्लङ्घन हुने गरी फोटो वा भिडियो खिच्ने र सामाजिक सञ्जालमा सेयर गर्ने कार्यमा संलग्न भएको आरोपमा युएईमा 3, साउदी अरबमा 3 र कुवेतमा 1 नेपाली पक्राउ परेको भनाई। 30 जना घाइते। हालसम्म नेपाल सरकारको अनलाइन दर्ता प्रणालीमा 82,100 जना नेपाली नागरिकहरू आबद्ध भइसकेको र द्वन्द्वग्रस्त क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षाका लागि सरकारले उच्च सतर्कता अपनाएको स्पष्ट। चरम गुटबन्दी र वितृष्णाकै कारण पार्टीले पराजय भोग्नु परेको नेपाली कंग्रेसको बैठकमा प्रारम्भिक समीक्षा। शुक्रबार पार्टी मुख्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकमा पार्टी उपसभापति विश्वप्रकाश शर्माबाट चरम गुटबन्दीकै कारण पार्टीले पराजय भोग्नु परेको प्रारम्भिक समीक्षा प्रतिवेदन पेश। नेपाली कंग्रेसको बैठकमा गगन थापाले दिएको राजीनामा अस्वीकृत गर्ने प्रस्तावमा पनि छलफल जारी। देशका अधिकांश ठाउँमा भीषण हावाहुरी र चट्याङसहित असिना पानी पर्यो। शुक्रबार र शनिबार पश्चिमी वायु सक्रिय भएको बेला न्यूनचापे प्रणाली पनि भित्रिएकाले बादल, हावाहुरी र पानीका गतिविधि बढेको भन्दै यी दुई दिन सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको अपिल। शनिबार दिउँसोबाट पश्चिमतिरबाट मौसममा सुधार सुरु भएर शनिबार रातैदेखि देशका धेरै ठाउँमा मौसममा सुधार आउने भनाई। केही ठाउँमा भने आइतबार समेत वर्षाको सम्भावना रहेको उल्लेख। शुक्रबारबाट अर्थ मन्त्रालयको काम कारबाहीबाट बाहिरिएको अर्थमन्त्री डाक्टर रामेश्वर खनालको घोषणा। निर्वाचन आयोगले राष्ट्रपति कार्यालयलाई चुनावी प्रतिवेदन बुझाएको अवस्थामा आफू अब मन्त्रालयको नियमित कामबाट अलग भएको स्पष्टोक्ति। आफ्नो कुलिङ पिरियड सुरु भएको भन्दै जिम्मेवारीबाट बाहिरिसकेकाले अब आफ्नो नाममा कुनै पनि अफवाह नफैलाउन आग्रह। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा मतदाता शिक्षा प्रभावकारी हुन नसक्दा मतबदरको संख्या बढेको नागरिक समाजको निष्कर्ष। शुक्रबार काठमाडौँमा निर्वाचन पर्यवेक्षणका निष्कर्ष सार्वजनिक गर्दै नागरिक समाजले मतदाता शिक्षा सामग्री वितरण र पहुँचमा क्षेत्रगत असमानता रहेको पाइएको र मतदाता शिक्षा प्रभावकारी हुन नसक्दा मतबदरको संख्या बढेको भनाई। निर्वाचन खर्चको पारदर्शिताका साथै वैध स्रोतबारे अध्ययन गर्न निर्वाचन आयोगलाई सुझाव। निर्वाचन सुरक्षालाई थप प्रभावकारी बनाउन सुरक्षा निकायका बीचमा समन्वय सुदृढका साथै बढ्दो खर्च घटाउनेतर्फ पनि आगामी दिनमा पहल गरिनुपर्ने धारणा। प्रधानमन्त्री सुशीला कार्कीद्वारा जनकपुर धाम स्थित जानकी मन्दिरको दर्शन। निर्वाचन सम्पन्न भएपछि देशका विभिन्न स्थानको भ्रमणमा निस्किनु भएकी प्रधानमन्त्री कार्कीबाट शुक्रबार जानकी मन्दिरको दर्शनका साथै पूजा अर्चना गर्दै कीर्तनमा समेत सहभागी। जानकी मन्दिरको दर्शन गरेपछि शान्ति महसुस भएको संक्षिप्त प्रतिक्रिया। मुलुकमा 2/3 बहुमतको सरकार बन्ने अवस्था आउँदा न्यायपालिकामाथि प्रहार हुने ऐतिहासिक श्रृङ्खला रहेको भन्दै सचेत रहन नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रको आग्रह। नयाँ सरकारलाई बारले बेनिफिट अफ डाउट शङ्काको सुविधा दिए पनि संविधानवाद मिचेमा कडा कदम चाल्ने चेतावनी। अबको सरकारले सबै क्रियाकलापहरू संविधानवाद र कानून अनुरूप नै गर्नेमा आशा व्यक्त। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदलाई शपथ कार्यक्रममा उपस्थित हुन संघीय संसद सचिवालयको आग्रह। यही चैत्र 12 गते बिहिबार दिउँसो 2 बजे सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको बहुउद्देशीय सभाकक्षमा हुने शपथ कार्यक्रममा उपस्थित हुन सांसदहरूलाई सचिवालयद्वारा सूचना जारी। निर्धारित समयभन्दा 2 घण्टा अगावै औपचारिक वा सांस्कृतिक पहिचान झल्कने पोसाकमा उपस्थित हुन अनुरोध। नयाँ संसद भवनको निर्माण र व्यवस्थापनको सबै तयारी पूरा भएको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। शुक्रबार निरीक्षण गर्दै प्रतिनिधि सभाको छुट्टै बैठक र आवश्यक परेको खण्डमा दुवै सदनको संयुक्त बैठक सञ्चालनका लागि समेत पूर्वाधार तयार रहेको जानकारी। कार्यव्यवस्था समितिको बैठक कक्ष र सभामुखको कार्यकक्ष समेत तयार भइसकेको भन्दै अस्थायी व्यवस्थापन भए पनि काम द्रुत गतिमा अगाडि बढेको उल्लेख। सहकारीमा डुबेको बचत रकम फिर्ताको माग गर्दै सहकारी पीडितद्वारा काठमाडौँको माइती घरमा प्रदर्शन। झण्डै 4 वर्षदेखि निरन्तर सडक आन्दोलनमा रहेका पीडितहरूबाट सरकारसँग पटक पटक सम्झौता भए पनि हालसम्म न्याय नपाएको गुनासो। 100 दिनभित्र बचतकर्ताको रकम फिर्ता गराउने राजसभाको प्रतिबद्धता अब पूरा हुनुपर्ने भन्दै आफूहरूको मागका बारेमा ध्यानाकर्षण गराउन प्रदर्शनमा आएको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलव केसीको भनाई। नयाँ सम्झौता भन्दा पनि बचतकर्ताको रकम फिर्ता हुनुपर्नेमा आफूहरूको जोड रहेको धारणा।
पर्साको वीरगञ्ज भन्सार क्षेत्रबाट सशस्त्र प्रहरीले स्रोत नखुलेको 20 लाख भन्दा बढी रकमसहित एकजनालाई पक्राउ गर्यो। भारतको रक्सोलबाट वीरगञ्जतर्फ आउँदै गरेको BRBK नम्बरको मोटरसाइकलमा सवार एकजनालाई स्रोत नखुलेको 20,02,050 रुपियाँ र भारु 600 रुपियाँ रकमसहित फेला परेको प्रहरीको भनाई। अवैध रकम र मोटरसाइकल सहित पक्राउ परेका व्यक्तिलाई आवश्यक कारबाहीका लागि शुक्रबार नै वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको जानकारी। विशेष महाधिवेशन नगरेर चुनावमा गएको भए कंग्रेसको अवस्था अहिलेको भन्दा कमजोर हुने नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीको दावी। कसैले दोष दिने काम गर्ने भन्दा पनि सबै कंग्रेस मिलाएर जानुपर्ने भन्दै त्यो वातावरण केन्द्रीय समितिले मिलाउनु पर्नेमा जोड। आफू संसदीय दलको नेता हुँदा वा नहुँदा पनि पार्टी र देशको हितमा बोलिराख्ने धारणा। 100 दिनको अवधिमा 58 महत्वपूर्ण नीतिगत, कानूनी र संस्थागत तथा कार्यक्रम अन्तर्गतका सुधारका कार्यहरू भएको वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईद्वारा जानकारी। मन्त्रालयको जिम्मेवारी सम्हालेको 100 दिन पुगेको अवसरमा बोल्दै सीमित समयलाई मध्यनजर गर्दै छोटो अवधिमा प्रभावकारी काम गर्न सकिन्छ भन्ने विश्वासका साथ अघि बढेको उल्लेख। अन्तर्राष्ट्रिय सहकार्य र जलवायु वित्त परिचालनतर्फ पनि महत्वपूर्ण उपलब्धि हासिल भएको तथा विभिन्न परियोजना र कार्यक्रम मार्फत अन्तर्राष्ट्रिय सहयोग परिचालन प्रक्रिया अघि बढाइएको भनाई। विश्व परिवेशमा गौतम बुद्धको शिक्षाको महत्व झनै बढ्दै गएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाको भनाई। चिनिया दूतावासद्वारा लुम्बिनीमा आयोजित बौद्ध ध्यान कार्यक्रममा बोल्दै विश्वमा बढ्दो द्वन्द्वात्मक मानसिकता, असहिष्णुता तथा मनोवैज्ञानिक विभाजनका चुनौतीका बीचमा बुद्ध शिक्षाको सान्दर्भिकता अझ गहिरो भएको उल्लेख। लुम्बिनी केवल ऐतिहासिक सम्पदा मात्रै नभई विश्व शान्तिका लागि मानवताको पवित्र प्रतीक भएको धारणा। न्याय क्षेत्रमा अस्तित्वको स्वीकारोक्ति र पहिचानको मान्यतासहितको समावेशीकरण आवश्यक रहेको सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लको भनाई। नेपाल बार एसोसिएसनको आयोजनामा कानून व्यवसायी महिलाहरूको 32औं राष्ट्रिय सम्मेलनको भक्तपुरमा उद्घाटन गर्दै अहिलेको विषम परिस्थितिमा न्यायपालिकामाथि जनआस्था गिराउने र न्यायपालिकालाई कमजोर बनाउने स्वार्थ समूह देखिन थालेको उल्लेख। मुलुकको विभिन्न जटिलतामा महिलाहरूले आफ्नो दक्षता र क्षमता देखाएको र कानूनी क्षेत्रमा पनि उल्लेख्य सफलता हासिल गरेको महान्यायाधिवक्ता सविता भण्डारीको धारणा। निर्वाचनमा अपेक्षित परिणाम प्राप्त हुन नसकेको कारणबाट विचलित नहुन पार्टी पंक्तिलाई नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनको अपिल। जनआकांक्षा र मुलुकको आजको आवश्यकता अनुसार नेकपाले आफूलाई पुनर्गठन गर्ने भन्दै कुनै दिन फेरि मुलुकको नेतृत्व आफूहरूले गर्ने दावी। आफूहरू रूपान्तरण र सुशासनको एजेन्डा लिएर निर्वाचनमा जाँदा पनि जनताले आफूहरूलाई समेत पुरानै राजनीतिक शक्तिको कोटीमा राखेर दिएको मत पनि स्वीकार रहेको भनाई। कुनै अहंकार, विचलन, निराशा नभई शहीदहरूको बलिदानलाई आत्मसात गर्दै नयाँ ढंगले धुलो टकटकाएर उठ्ने संकल्प पार्टीले गर्नुपर्नेमा जोड। सुर्खेत वीरेन्द्रनगरकी इनेसा विकको सामूहिक बलात्कारपछि हत्यामा संलग्नमाथि कडा कारबाही गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। शुक्रबार ब्रदरहुड नेपालबाट काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गर्दै जघन्य अपराधको घटनामा संलग्नमाथि कडा कारबाही गर्न र आगामी दिनमा त्यस्तो घटना हुन नदिन सरकारको ध्यानाकर्षण। दोषीलाई कडा कारबाहीको माग गर्दै प्रदर्शनमा महिला हिंसा अन्त्यका लागि कानूनी व्यवस्था गर्न समेत माग। इरानी ग्यास क्षेत्रहरूमा आक्रमण रोक्ने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको घोषणा। इजरायलले अमेरिकी क्षेप्यास्त्र आक्रमणमा आफ्ना प्रवक्ता जनरल अली मोहम्मद नैनीको मृत्यु भएको इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्स IRGCबाट पुष्टि। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इरानसँगको युद्धमा तानिएको आरोप अस्वीकार गर्दै इरान अब ध्वस्त भइसकेको र युरेनियम समृद्ध गर्न वा ब्यालिस्टिक क्षेप्यास्त्र निर्माण गर्न असमर्थ रहेको दावी। पुनः ऊर्जा सुविधाहरूलाई फेरि लक्षित गरिएमा शून्य संयम रहने इरानी विदेश मन्त्री अब्बास अराघचीको चेतावनी। प्रतिकारमा रास लाफान ग्यास सुविधामा इरानको आक्रमणले कतारको तरलीकृत प्राकृतिक ग्यास निर्यात क्षमतामा 17% कटौती हुने अनुमान। यसले युरोप, एसिया लगायतका देशहरूलाई अवरुद्ध गर्ने। नेपाली क्रिकेट टिमका अलराउन्डर दिपेन्द्र सिंह ऐरीले जेबी ब्रुक्सबाट UT20 league Belgium खेल्ने। जेबी ब्रुक्सद्वारा सामाजिक सञ्जाल मार्फत दिपेन्द्रलाई अनुबन्ध गरेको जानकारी। प्रतियोगिताको ड्राफ्ट मार्च 24मा हुँदै 18 नेपाली खेलाडी पनि ड्राफ्टमा सहभागी हुने। डेस्टिनो लेजेन्ड्स स्पोर्ट्स LLCले बेल्जियम क्रिकेट फेडरेसनसँगको सहकार्यमा पहिलो पटक आयोजना गर्न लागेको UT20 Belgium क्रिकेटमा 6 टोलीको सहभागिता रहने।